नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज पनि मैले सदा झैँ फेरि पनि मैले त्रिवी क्रिकेट मैदानको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। निरन्तर चलेको 3 दिनको वर्षापछि केही दिन हाम्रो यो क्रिकेट मैदानमा निर्माण कार्य रोकिएको थियो भने फेरि पुनः आजदेखि चाहिँ निरन्तर रूपमा चाहिँ काम सञ्चालनमा आएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यो हाइमास्ट पोल अस्ति मात्रै सेट गरेको थियो भने चाहिँ आज चाहिँ यसमा वायरिङको काम सुरु भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। बाँकी अपडेट हामीहरूले भित्र नै गएर देखाउनेछौँ, हामीसँगै निरन्तर जोडिनु होला भन्न चाहन्छु। ल त दर्शकबिन, आज देख्न सक्नुहुन्छ जुन उठाइसकेको हाइमास्ट पोलमा आज वायरिङको काम धमाधम सुरु भइसकेको छ। तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। यता सम्पूर्ण कर्मचारीहरूले एकदमै आफ्नो काम रफ्तारको साथमा गरिराख्नु भएको छ। तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। यतापट्टि रहेको यो चाहिँ प्यानल हाउस हो। यसमा चाहिँ तपाईको कन्ट्रोल बक्सहरू राखिनेछ भने यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यो सम्पूर्ण हाम्रो फ्लड लाइटसम्म चाहिँ जडान हुने तार हो। यता चाहिँ सम्पूर्ण फिजा लिएर राखिएको छ यो तार। यो जडान गरिसकेपछि यसपछि चाहिँ हाम्रो एक नम्बरमा हाइमास्ट पोल ठडाउने काम लगत्तै हुनेछ। त्यो पनि हामीहरूले तपाईहरुलाई देखाउनेछौँ। त्यो अपडेट पनि आज तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि सम्पूर्ण वायरहरू राखिएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तारहरूलाई चाहिँ खोलेर आज फ्लड लाइटसम्म चाहिँ जडान गरिन्छ गरिँदैन, अब यो कतिको भ्याउँछ भन्ने कुरा छ। तर पुरै चाहिँ यो तारहरू खोलेर आज जडानको लागि चाहिँ सञ्चालन सुरु भइसकेको छ। तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यतापट्टि यो सम्पूर्ण तारहरू चाहिँ फ्लड लाइटसम्म जडान हुनेवाला तारहरू हो।
दर्शकबिन, मौसम सफा भएसँगै आज 6 नम्बरतिर काम सुरु भइसकेको छ। यहाँ तारहरू केबलहरू मिलाउने काम सुरु भइरहेको छ भने अब यसपछि दर्शकबिन यसमा चाहिँ हाम्रो प्यानल बक्सहरू, फाउन्डेसन र कन्ट्रोल बक्सहरू राखिनेछ र त्यसपछि यो तारहरू जडानको काम अगाडि बढ्नेछ भने अब यो अलिकति यो हिलो सुक्ने बित्तिकै यताको क्रेन चाहिँ 1 नम्बरमा जानेछ। काम चाहिँ धमाधम सुरु भइसकेको छ। यो हिजोदेखि काम सुरु हुनुपर्ने र हिजो मौसमले एकदमै माहौल बिगारेको कारणले आजदेखि बिहानैदेखि घाम लागेको छ भने घाम लागेसँगै काम पनि सुरु भइसकेको छ। 1 नम्बरमा पनि सम्पूर्ण केबलहरू मिलाइसकेर अब यो उठाउनुको लागि तयारी अवस्थामा रहेको यो अब यसमा अर्को क्रेन आउने बित्तिकै र यो जमिन यो सुक्ने बित्तिकै चाहिँ उठाउने काम सुरु हुनेछ 1 नम्बरमा पनि। यो अरूभन्दा धेरै टाइम लाग्ने भनेको यो केबलहरू मिलाउने भेरिफाई गर्नेमा टाइम लाग्नेछ भने उठाउनको लागि 2 घन्टाभित्रमा यो ठड्याएर पनि नट बोल्ट कस्ने काम कम्प्लिट हुन्छ यो हाइमास्ट पोलतिरको। दर्शकबिन, यहाँ 1 नम्बरमा चाहिँ क्रेन स्ट्यान्ड बाई राखिसकेको छ भने एउटा अर्को क्रेन चाहिँ अब 6 नम्बरबाट 1 नम्बरमा भोलितिर ओसारिनेछ र यतातिरको यो जमिनको सतह जुन पानी परेपछि यसको दुईवटा क्रेन बस्ने भएको कारणले गर्दा यतातिर चाहिँ यो ढलान भएको कारणले यता खासै समस्या नपर्ने र यो फेदको भागमा चाहिँ अर्को सपोर्टेड क्रेन बस्ने र यतातिर चाहिँ अलि यो माटो भाँसिने, जमिन भाँसिने भएको यो हिलोले गर्दा चाहिँ अब एक दुई दिनमा यो माटोको यो जमिनको कन्डिसन हेरेर यो एक नम्बरको पोल पनि उठाउने काम अगाडि बढ्नेछ। र यतातिर सम्पूर्ण कामहरू सकिसकेको छ, वायरिङदेखि लिएर अन्य कामहरू कम्प्लिट भइसकेको छ भने अब उठाउनुको लागि तयारी अवस्थामा रहेको यो 55 मिटर अग्लो हाइमास्ट पोल यो एक नम्बरमा रहेको र 6 नम्बरमा केबलिङको काम मिलाउने काम जुन 70वटा फ्लड लाइटको केबलहरू छाडिएको थियो त्यो मिलाउने काम भइरहेको छ भने अब छिट्टै नै फ्लड लाइट पनि जडान भएको, प्यानल बक्सहरू, कन्ट्रोल बक्सहरू पनि जडान भएको देख्न पाउनेछौँ भने अब 5 नम्बरमा पनि हेड फ्रेमहरू कम्प्लिट भइसकेको र त्यसपछि चाहिँ 5 नम्बरमा पनि वायरिङको काम, केबलिङको काम सुरु हुनेछ भने काम धमाधम भइरहेको छ। हिजो पानी परेको कारणले गर्दा हिजो चाहिँ काम हुन सकेन भने आज बिहानैदेखि मौसम सफा भएको र सफा हुने बित्तिकै काम सुरु भइसकेको छ। यो हाइमास्टको काम चाहिँ 3 मा पनि यो जुन पिस पिस थियो त्यो जडान गरेर त्यसमा हेड फ्रेम राख्न बाँकी छ भने टप मास्ट पनि राखिसकेको अवस्था छ र कुर्सीतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेको छ भने दर्शकवृन्द जुन हाम्रो यो 4 नम्बरमा रहेको हाइमास्ट पोल छ यो 4 नम्बरमा पनि हेड फ्रेम राख्न बाँकी छ भने 5, 6 र 1 मा चाहिँ हेड फ्रेम राखेसँगै 6 र 1 मा केबल पनि राखिसकेर 6 मा उठाइसकेको छ भने अब 1 नम्बरमा चाहिँ उठाउनु बाँकी छ र यो जमिन सुक्खा हुने बित्तिकै यो क्रेन बस्ने ठाउँको जमिनको यो अवस्था हेरेर उठाउने काम पनि सुरु हुनेछ।
ल त दर्शकबिन, आजलाई यति नै। बाँकी अर्को अपडेट लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। सबैजना सुरक्षित रहनुहोला। जय देश, जय खेल, जय नेपाली खेलप्रेमी।